Alright guys, welcome back to my yet another vlog. आज चाहिँ हामीहरू धरानदेखि तिनजुरे गइँदैछ।
यस,
मौसम
चिसो चिसो छ,
चिसो चिसो छ, घाम पनि लागिरहेको छैन। हुन त अहिले भर्खर बिहानको 6 बजिरहेको छ होइन। अब हामी चाहिँ धरानदेखि अहिले हामी ठ्याक्कै अमरहाटमा छौँ। अमरहाटदेखि अब हामी तिनजुरेसम्म चाहिँ लागिरहेछ मेरो भाइसँग। हेलो,
एकदम बवाल हान्नुपर्छ रमाइलो चाहिँ दाइसँग होइन। ल
भाइको परिचय दियो एकपल्ट मेरो भ्युवर्सहरूलाई,
एकदम आज हाम्रो राम्रो राम्रो भिडियो आउनेछ होइन, हो कि दाइ भन्दा?
परिचय देऊ भनेको क्या। ल छिटो।
परिचय चाहिँ मेरो इन्सु बान्तोबाट हो। ल भोजपुरबाट सिधै होइन, भोजपुरबाट।
ल अब हामी चाहिँ अब धरानदेखि गइँदैछ। ल रमाइलो गर्नुपर्छ। ल साथीहरू, फाइनल्ली हामीहरू चाहिँ धरानदेखि भेडेर आइपुगेको छ। बिहान बिहानै भएको अवस्था छ। कति बज्यो अहिले भाइ?
अहिले तपाईँको ठ्याक्कै 6:10 भयो।
6:10 भयो। ल हामी चाहिँ 6 बजेर 10 मिनटमा भेडेर आइपुगेको छ। यस्तो राम्रो सिन छ भेडाहरूको, डाँडाकाँडाहरू, बाटोहरू।
यो पनि देखाउनु यो जुन छ यो
के चाहिँ त्यो त अघि सुरुमै देखाइसकेको छु।
पनि देखाउनु नि।
ल भेडार आइपुगेको छ हामीहरू। रोडहरू एकदम बिहानै भएको कारणले गर्दाखेरि चाहिँ सुनसान छ रोडहरू, त्यही भएर अलिकति हामी छिटो छिटो नै आइपुगेको छ। अब यहाँ हामी एक दुईवटा फोटोसुटहरू गर्छौँ, त्यसपछि हामी फेरि तिनजुरेतिर रवाना हुन्छौँ। हावा चलेछ सिरिरी बतासे बनेर। ल साथीहरू, अहिले चाहिँ हामीहरू भेडादेखि अलिकति तल रहेको यो एउटा डाँडा छ, एउटा भाइरल डाँडा छ। यही हो बाटो,
यही त होला अब, सगरमाथा चढे जस्तै रहेछ हो।
यस्तो अप्ठ्यारो छ नि त हो बाटो त यार। म त सक्दिनँ हौ यस्तोमा चढ्नु यार। ओइ त्यतिकै।
ओके बाई। ओके गरेर मलाई गर्नु त।
ल यो डाँडा चाहिँ मैले धेरैपल्ट सोसल मिडियामा देख्न चाहिँ देखाएको थिएँ भाइरल भएको। आज चाहिँ फर्स्ट टाइम म पनि यो डाँडामा चढेको छु। हुन त यो बाटो आउने जाने गर्दाखेरि चाहिँ धेरैपल्ट देख्न देखेको थिएँ, तर जुरेको थिएन यसरी चढ्नको लागि। कस्तो दामी है
बबाल छ।
नेपालको झन्डा पनि। वाउ।
ल भयो, मलाई गर्नु नि अब, म बस्छु। गाइस अझ हामी कहाँ पुग्यौँ दाइ? ठ्याक्कै भेटारको भाइरल मुनिको डाँडामा छौँ होइन। आज कति पछि यहाँ आउने अलिअलि रहर चाहिँ लागेको थियो, आज पुग्यो भनौँ न। ल
हेलो,
यहीँ आउने बुझ्छ अरे क्या
बाई बाई।
उसको बच्चाहरू छ यार उसको।
ए नि सुत्केरी रहेछ नि।
ल हिँड्नु हिँड्नु।
बाई। केही छैन, केही पनि छैन हामीसँग त दिनलाई पनि।
गयो।
चुना लागिहाल्यो नि।
यहीँ हेर्नु तपाईँ आफै हेर्नु, यहाँ थाहा भइहाल्छ त। मेटेरियल छैन। यो समाउने जुन छ नि भाइ, त्यो भागै छैन। अब टाइम लाग्दैन तिन्जुरे पुग्न। तिन्जुरे पुग्न टाइमै लाग्छ अहिले बसन्तपुर पुगेकै छैन अहिले तपाईँहरू। तिन्जुरे पुग्न त टाइमै लाग्छ।
टाइम लाग्छ अझै 2 घन्टा।
2 घन्टा लाग्दैन।
कस्तो लाग्दैन हौ?
त्यति टाढो हिँडेको नि।
ल साथीहरू, हामीले चाहिँ अब हाम्रो बाइकको मेन्टेनेन्स पनि गऱ्यौँ, ब्रेक सुलहरू चेन्ज गऱ्यौँ। झन्डैले गाह्रो भएको थियो हामीले अघि ब्रेक फेल भएर, धन्न उकालो बाटो थियो र अलिकति सजिलो भयो। ओह्रालो भएको भए चाहिँ तनाव हुन्थ्यो। अनि अलिकति माथि आएर धनकुटा बजारमा आएर हामीले चाहिँ मेन्टेनेन्स गऱ्यौँ। अनि देख्न सक्नुहुन्छ तपाईँहरू धनकुटा बजार, रमाइलो बजार धनकुटा बजार। अब हामी चाहिँ यो बाटो हुँदै अब हिले निस्किन्छौँ। अनि हामी हिलेमा एकछिन बस्छौँ, खाजासाजा खान्छौँ, त्यहाँ फ्रेस हुन्छौँ। ल त्यही हो। कस्तो रमाइलो हुँदैछ भाइ?
एकदम बवाल हुँदैछ।
अनि के छ?
दाइसँग हिँड्यो भने त्यत्तिकै बवाल हुन्छ क्या मलाई।
ल है त, ल ल, सी you in हिले।
लास्ट। हातै कमिसक्यो दाइ।
ल भाइ, हामी कहाँ छौँ अहिले?
हिले, हिले।
हिले।
यस।
ल साथीहरू, हामीहरू चाहिँ अहिले धनकुटाको हिले बजारमा छौँ। पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले तोङबाको भाँडो। ल अब हामी यहाँदेखि चाहिँ खाजासाजा खाएर अब हामीहरू फेरि अब तिनजुरेतिर लागिरहेछ। खाजासाजा पनि खाइयो, अगायो।
बबाल मजाले गर्नु न।
ल ठिक छ। ल अब हामी यहाँदेखि अब फेरि हाम्रो गन्तव्य स्थल तिनजुरेतिर लागिरहेछ। ल सी you in Tinjure. अब ल साथीहरू, हामी धनकुटाको गुराँसे भन्ने ठाउँमा आइपुगेको छ। माहौल यस्तो छ, यस्तो हुस्सु कुहिरो लागिरहेको छ, यस्तो हुस्सु कुहिरो लागिरहेको छ, यस्तो चिसो छ मौसम, यस्तो चिसो छ। हामीले गल्ती गऱ्यौँ क्या, हामीले सोच्यौँ अब मासतिर त्यस्तो खासै चिसो हुँदैन होइन भनेर। अब हामीले चाहिँ खासै त्यस्तो केही अब ज्याकेटहरू पनि केही नलाई आएको थियौँ, तर यस्तो जाडो छ, यस्तो जाडो छ, यस्तो चिसो छ, हुस्सु कुहिरो लागिरहेको छ।
सुरु गर्नुभएको?
ल, ल।
राम्रो हान्नु नि एकचोटि।
ल हो, ल, ल।
ब्याक गरेर हान्नु।
ल, यहाँ भाइले चाहिँ प्र्याक्टिस गर्दैछ बाइक कुदाउनको लागि, लाइसेन्स झिक्दैछ केटीहरूले छिटै नै, त्यही भएर प्र्याक्टिस गर्दैछ। ल एकपल्ट कुदाउनु त ल। ओए, मेन रोडतिर नजाऊ है। ल त्यही हो साथीहरू, अब हामी गुराँसेदेखि अब सिधुवातिर अनि बसन्तपुरतिर लागिँदैछ। चिसो चाहिँ अलि ज्यादा ज्यादा छ यार।
गाइस, हुस्सु लाग्यो हेर्नु नि। बाफरे यार। त्यो फोनमा चाहिँ क्लियर देखेको रहेछ, रियल फेस टु फेस चाहिँ राम्रो देखेको छैन यार। वाह, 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 वाह।
ल साथीहरू, अहिले हामी चाहिँ ठ्याक्कै सिधुवा बजारनिर आइपुगेका छौँ। यो सिधुवा बजारदेखि अलिकति माथि, यहाँ चाहिँ अलिकति माथि आएपछि चाहिँ दुईवटा वे छ होइन। एउटा चाहिँ तपाईँको यतातिर तेह्रथुम छथर गाउँपालिकातिर जाने बाटो रहेछ। अब हामी चाहिँ यो बाटो हुँदै उकालो गइँदैछ तिनजुरेतिर। ल त्यही हो भाइ, कस्तो कस्तो फिल हुँदैछ तिमीलाई?
रमाइलो भएको छ।
जाडो रहेछ त यार, जाडो रहेछ, ओभर जाडो फिल चाहिँ भएको छ, अरू त के भएको छ।
जाडो चाहिँ जाडो चाहिँ जाडो जाडो नै छ, मौसम चाहिँ एकदम कुल छ। धरानतिर त कस्तो गर्मी छ नि, धरान इटहरीतिर, अब विराटनगरतिर त
यता निकै पहाडै पऱ्यो क्या, त्यही भएर।
मौसम यहाँ हुस्सु कुहिरो यस्तो दामी लागिरहेको छ। ल अब चाहिँ हामी यो बाटो हुँदै तिनजुरेतिर गइँदैछ।
ओके।
दामी, म फर्स्ट टाइम आएको यता, यस्तो बबाल लागिरहेछ ठाउँ मलाई।
आमा, यहाँ हेर्नु न, दामी छ ल।
ओहो, यो भिडियो भाइरल छ टिकटकमा।
ए ल, नेपालगञ्ज भन्ने सुनेको थियो, यो रहेछ नि त होइन।
आवा जलेश्वर सिटी पनि आमा कस्तो राम्रो राम्रो घरहरू होइन।
बाबा। ए,
वा हलले पटके डाँडा हलले।
बबाल बबाल बबाल। छैन केही खास कुरा।
ल फाइनली गाइज हामी चित्रे भन्ने ठाउँमा आइपुगेको छ। यो ठाउँ चाहिँ हाम्रो सिधुवा बजारदेखि अलिकति माथि रहेछ होइन। मलाई थाहा थिएन यो ठाउँको नाम चित्रे हो, अनि यता चित्रे भन्ने ठाउँ पनि छ भनेर। कोइन्सिडेन्सली मेरो भाइको नाम पनि चित्रे नै हो होइन। मेरो भाइको नाम पनि चित्रे, ठाउँ पनि चित्रे।
ओहो, त्यस्तो हो।
कस्तो संयोग हो यो,
मेरो नाम चाहिँ इन्सुल।
कस्तो संयोग हो यो। भाइले अघि परिचय दिँदाखेरि आफ्नो नाम इन्सु इन्सु मिन्सु के के भनेर त, तर इन्सु चाहिँ होइन, इन्सु चाहिँ होइन है उसको नाम, उसको नाम चाहिँ चित्रे हो। ल हामी अहिले चित्रे भन्ने ठाउँमा छौँ। ल अब हामी गइँदैछ, ल जाउँ ल। अब यहाँदेखि हामी तिनजुरेतिर लाग्दैछ। कति टाढा छ कुन यहाँदेखि।
बसन्तपुर लागेको हो र लाली गुराँस।
ल फाइनल्ली हामीहरू बसन्तपुर भन्ने ठाउँमा आइपुगेको छ साथीहरू। देख्न सक्नुहुन्छ लाली गुराँसको सिम्बल बजार जस्तो छ, माहौल यस्तो छ, ल साथीहरू हामी अहिले ठ्याक्कै बसन्तपुरमा छौँ होइन। यहाँदेखि अब दुईवटा वे हुँदो रहेछ। अब तपाईँको यो बाटो चाहिँ राइट साइडबाट चाहिँ हामी म्याङलुङतिर पुगिँदो रहेछ भने हामी लेफ्ट साइड गयौँ भने चाहिँ हाम्रो डेस्टिनेसन तिनजुरेतिर, अनि त्यसपछि तपाईँको खाँदबारीतिर, तिनजुरे अनि खाँदबारीतिर चाहिँ हामी यो लेफ्ट साइडबाट गयौँ भने चाहिँ पुगिन्छ। सो अब हामी अहिले लेफ्ट साइड हुँदै अब तिनजुरे गइँदैछ। अब राइट साइड हुँदै चाहिँ म्याङलुङ गइन्छ। म्याङलुङ चाहिँ मेरो साथीको घर पनि हो। यो बाटो चाहिँ छुट्टिँदो रहेछ, मलाई थाहा थिएन यो चाहिँ। सो एकदम आजको हाम्रो यात्रा एकदम रोमाञ्चक भइरहेको छ। मौसम अलिअलि खुलिरहेको छ बसन्तपुरतिर। यो ठाउँमा चाहिँ मौसम अहिले एकदम घाम लागिरहेको छ, मस्त न्यानो भइरहेको अवस्था छ। कसले फोन गरेको, के भन्दै थियो?
कहाँ पुगेको भयो?
ए ल अब हामी चाहिँ यताबाट यो बाटो हुँदै मासतिर जानुपर्छ।
मेरो एउटा भिडियो बनाइदिनु नि, ओके गरेर तलबाट।
ल साथीहरू हामीहरू चाहिँ अहिले देउरालीदेखि उकालो लागिएको छ तिनजुरे जाने बाटोतिर। अब हामी यो बाटो हुँदै गइँदैछ। अब अलिकति मात्रै टाढा छ भनेर भन्नुभएको छ हाम्रो यहाँको स्थानीय हाम्रो दाईहरूले। Let's see.
टपमा
ओ गुराँस
गुराँस के यार,
गुराँस गुराँस होइन, बाटैभरि गुराँस छ यार। ऊ गुराँस,
सुकिसकेछ यार।
गुराँस गुराँस
स्लो स्लो।
अझै आमा यो पनि गुराँस होइन।
तर अर्को खालको गुराँस रहेछ यार।
यहाँ धेरै खालको गुराँस हुन्छ क्या। त तिम्रो यहाँ 28 30 कति प्रजातिको हुन्छ। अम्बो बाटैभरि गुराँसै गुराँस यार।
के छ यार भाइ,
अझै ल फाइनल्ली हामी गुराँसको राजधानी तिनजुरेमा आइपुगेको छ गाइज। माहौल यस्तो छ, एकदम राम्रो छ। ल फाइनल्ली गाइज हामीहरू गुराँसको राजधानी तिनजुरे एरियातिर आइपुगेको छ। अहिले हामी चाहिँ ठ्याक्कै आरआर गार्डन एरियाभित्र छौँ होइन। यहाँ छिर्नको निमित्त चाहिँ अब एकजना बराबर 30 रुपियाँको टिकट काट्नुपर्ने हुँदो रहेछ। सो हामी दुईजनाले टिकट काट्यौँ अनि अहिले हामी भित्र छौँ।
यो सब गुराँसको बोटहरू रहेछ नि, यत्रो अल्गो अल्गो हुँदो रहेछ नि गुराँसको बोटहरू।
बुढो भएको रहेछ है गुराँसहरू।
आम्मा। गुराँसै फुल्यो बनै रमाइलो, कोएली गाउँदा मनै रमाइलो। ल साथीहरू, फाइनली तिनजुरेको आरआर गार्डनमा हामी आइपुगेका छौँ। जताततै देख्न सक्नुहुन्छ तपाईँहरूले लाली गुराँसै लाली गुराँसको बोटहरू फुलिरहेको छ, फुलहरू। म आउनु चाहिँ अलि ढिलो गरेँ क्या, आउनुपर्ने चाहिँ खासमा वैशाख, मिड वैशाखतिर हो होइन, चैतदेखि मिड वैशाखतिर हो। तर अहिले हेर्नु न जेठ लागिसक्यो। सो आउने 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 भन्दा भन्दै यो बेला भयो, तर खैर केही छैन, अलिअलि भए पनि गुराँसको बोटहरू फुलहरू फुलेको हेर्न पाइरहेछौँ। यहाँ चाहिँ यस्तो रमाइलो रहेछ यो ठाउँ। यहाँ चाहिँ यस्तो धेरै फुलेको रहेछ। वाउ, कस्तो राम्रो फुल, हाम्रो नेपालको राष्ट्रिय फुल गुराँस। यस्तो सानो देख्न सक्नुहुन्छ तपाईँले, यस्तो सानो बोटमा पनि हेर्नु न, you can C, यस्तो सानो बोटमा पनि कस्तो मजाको गुराँसको फुल फुलिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूलाई। कत्रो सानो बोट छ, यत्रो बोटमा पनि गुराँसको फुल। राजधानी त हो होइन गुराँसको। अब गुराँसको राजधानी भएपछि अब यत्तिको त फुल नै परिहाल्यो नि। ल अब हामी यहाँदेखि माथि मन्दिर पनि छ, पाथिभरा मन्दिर, एउटा सानो पाथिभरा मन्दिर छ। अब हामी त्यहाँ जान्छौँ। यो आरआर गार्डन घुमिसक्यो, अब हामी त्यहाँ जान्छौँ। ल साथीहरू, यो चाहिँ अब तिनजुरे जाने बाटो हो। अब यहाँ तिनजुरे जाने बाटोमा अब एउटा हाम्रो सानो पाथिभरा मन्दिर पनि रहेको छ। अब त्यो मन्दिर पनि छिर्छौँ हामी होइन, त्यो मन्दिर छिर्छौँ, मन्दिरको दर्शन गर्छौँ। ल अफरोड सुरु भयो अब यहाँदेखि। ला गाह्रो पो हुने भयो कि, अफरोड सुरु भयो, अफरोड गाइस, अफरोड सुरु भयो।
Don't worry, don't worry. अरे दाइ से खतरनाक गाडी चलाइছে।
हेलो हेलो हेलो, टाढै हिँड्यो। ल यता बिस्तारै बिस्तारै ल। यहाँदेखि चाहिँ अफरोड सुरु हुँदो रहेछ हौ।
सुदूर पानीमा पुगेछ यार। अफरोड बाटोमा गाह्रो छ यार।
पेट चिके।
त्यही भएर बाटो हेर्नु भ्लग पनि नहेर्नु।
बाटो सब घुम्नेले छापेको रहेछ यहाँ। ल फाइनल्ली हामीहरू चाहिँ तिनजुरे एरियामा रहेको एउटा पाथिभरा, सानो पाथिभरा मन्दिरनिर आइपुगेको छ हामीहरू चाहिँ। यहाँ यस्तो होटलहरू पनि रहेछ, मन्दिरको लागि चाहिने पूजाको सामानहरू पनि रहेछ। अब जाउँ होला हामी मासतिर जाउँ। अब यो बाटो हुँदै चाहिँ हामी पाथिभरा मन्दिर गइन्छ, सानो पाथिभरा मन्दिर। अब ठुलो पाथिभरा मन्दिर जान नसके पनि एटलिस्ट सानो पाथिभरा मन्दिर त गइदिउँ न होइन। हँ? भराङै भराङ रहेछ। हेलो, मन्दिर दर्शन गराउनु भएको सबैजना? ल है ल, हामी भर्खर गइँदैछ। हस्।
पश्चिमतिर पनि धन्यवाद दर्शन गरेर आउनेलाई।
हस् हुन्छ। अब हामी पनि भर्खर दर्शन गर्नु गइँदैछ बाजे।
धेरै लामो रहेछ।
तर थाक्यो म त यार।
म चाहिँ पुरानो रहेछ यो चाहिँ।
हुस्सु कुहिरो लागेर ड्याम्मै छ मौसम। यस्तो भर्याङै भर्याङ छ, माथि छाना छ होइन, यस्तो भर्याङै भर्याङ छ। सायद उता ताप्लेजुङको ठुलो पाथिभरा मन्दिर जाने बाटो पनि यस्तै यस्तै होला हौ सायद। भिडियोहरूतिर हेर्दा चाहिँ मैले यस्तै यस्तै देख्थेँ, सेम त्यही डिजाइनको बनाइएको रहेछ। हेलो बाबुहरू, हेलो यता हाई। कतादेखि आउनुभएको? घर कता? थलथले। दुईजना मात्र आउनुभएको? ए यता यता हो मन्दिर।
एकछिन बस न।
नाम के हो बाबुको? दिपचन्द्र दिप्सिका दिदीभाइ हो? ए ल साथीहरू, हामी तिनचुरेको सानो पाथिभरा माताको मन्दिरभित्र आइपुगेको अवस्था छ। ल यही नै हो मन्दिर चाहिँ है। मन्दिर त बन्द रहेछ तर यार, के के हो? ल यो मन्दिर चाहिँ अलिकति आमामा त्यहाँ राम्रो रहेछ नि त ठाउँ, अलिकति टपमा छ, तल बाटोदेखि 15 मिनट जस्तो हिँडेपछि आइपुग्ने रहेछ। ल वाउ, यस्तो राम्रो ठाउँ हेर। मन्दिर यहीँ नजिकै छ, यहाँदेखि चाहिँ प्रवेशद्वार रहेछ। अनि मन्दिरको छेउमा यस्तो राम्रो ठाउँ रहेको रहेछ, कस्तो राम्रो ठाउँ। लाइफमा फर्स्ट टाइम म पाथिभरा मन्दिर, पाथिभरा माताको मन्दिरमा दर्शन गर्न आएको छु। तर त्यो ठुलो पाथिभरा होइन, सानो पाथिभरा मन्दिर जुन चाहिँ अहिले तिनजुरे क्षेत्रमा पनि बनाउनु भएको रहेछ। You can see here मन्दिर यस्तो छ।
अङ्कलहरू चाहिँ एकदम रमाइलो गर्दै हुनुहुन्छ जस्ट तिनजुरे डाँडामा होइन। आमा ल ठिक छ।
यो सबै गुराँसको बोटहरू हो गाइज। अहिले चाहिँ सबै फुलहरू चाहिँ यसरी झरिसकेको अवस्था छ। हामी चाहिँ अलिकति ढिलो आयौँ तिनजुरे होइन। आउनुपर्ने चाहिँ वैशाखतिर थियो, तर हामी चाहिँ वैशाख कटेर जेठतिर आइपुगेको छ। अलिअलि आरआर गार्डनतिर चाहिँ अलिअलि रहेछ बाँकी फुलहरू। अहिले चाहिँ हामी पाथिभरा मन्दिर एरियातिर छौँ। यतातिरको बोटहरूमा छैन, एउटा पनि फुलहरू छैन। बाई the way एउटा यो हाइकिङ रुट पनि रहेछ तपाईँको आरआर गार्डनदेखि यो वे हुँदै आइयो भने चाहिँ हामी ठ्याक्कै माथि पाथिभरा मन्दिर पनि पुगिने रहेछ। त्यही हो, अब हामीहरूले आरआर गार्डन पनि घुम्यौँ, त्यहाँ रहेको लालीगुराँसमा अलिकति फोटोसोटो पनि खिचियो। अब त्यसपछि अब मन्दिर दर्शन गरियो। अब हामी लाग्दैछौँ। खासमा तिनजुरेसम्म जाऊँ भन्ने प्लान चाहिँ थियो, तर तिनजुरेमा अब मतलब फुलहरू चाहिँ अहिले खासै छैन भन्ने जस्तो सुनेर चाहिँ अब हामी चाहिँ यहाँ पाथिभरा मन्दिरसम्म आइयो। अनि मन्दिरको दर्शन गरेर यो मन्दिरको डाँडामा तिनजुरे त अझै माथि छ नि खासमा। अनि आएर अब हामी चाहिँ डाँडा साँडा घुम्यो, रमाइलो छ डाँडा। ए कस्तो लाग्यो भाइलाई?
निन्द्रा आउँदैछ यार, थाक्यो।
थाक्यो?
एकदम बबाल चाहिँ बबालै भएको होइन।
जाँदा तिमी कुदाउला बाइक?
तपाईँ कुदाउनु न, कुदाउनु।
ल आजको लागि भ्लग यति नै। ल see you in next vlog guys, bye bye.